अष्ट्रेलियामा बर्ड फ्लूको भाइरस पुष्टि भएको छ। भेटिएको भाइरसबाट कसरी बच्ने र मानिसलाई कस्तो प्रभाव पार्छ भनेर थाहा पाउनुको लागि भिडियो स्किप नगरी हेर्नुहोला र तपाईँको आफ्नो कोही पनि अस्ट्रेलियामा हुनुहुन्छ भने यो भिडियो उहाँहरूसम्म सक्दो सेयर गरी पुर्याइदिनु होला, जसको कारणबाट उहाँहरूलाई सतर्कताको लागि अत्यन्तै सहजता हुनेछ। अस्ट्रेलियामा H5 avian influenza bird फ्लूको थप शङ्कास्पद केस भेटिएपछि अनुसन्धान अधिकारीहरूले थप सतर्कता अपनाइएको बुझिएको छ। गत हप्ता पश्चिम अस्ट्रेलियाको पर्थ नजिकै रहेको मलालु समुद्र तटमा मृत अवस्थामा फेला परेको जाइन्ट पेट्रेल चरामा H5 virus पुष्टि भएको थियो। परीक्षणबाट सबैभन्दा घातक मानिएको अहिले विश्वमा फैलिरहेको H5N1 strain भन्ने चाहिँ भाइरस हो या होइन भनेर चाहिँ फेला परेन, तर चाहिँ बर्ड फ्लू हो भनेर चाहिँ फेला परेको स्थानीय यहाँका चाहिँ अनुसन्धान अधिकारीहरूले स्थानीय सञ्चार माध्यमहरूलाई बताइरहेका छन्। हालसम्म अस्ट्रेलियामा 7वटा यस्ता केसहरू फेला परेका छन्, जस अन्तर्गत पश्चिम अस्ट्रेलियामा मात्रै 5वटा, न्यू साउथ वेल्समा एउटा र दक्षिण अस्ट्रेलियामा एउटा गरी जम्मा जम्मी 7वटा केसहरू फेला परेका छन्, जुन चाहिँ चराचुरुङ्गीहरूमा मात्रै फेला परेको र मानिसमा भने चाहिँ अथवा चाहिँ अन्य कुखुराजन्य वस्तुहरूमा भने फेला नपरेको बुझिएको छ। स्थानीय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार कुखुरा फर्म वा कृषि क्षेत्रमा सङ्क्रमण फैलिएको भने फेला नपरिसकेको बुझिएको छ र सामूहिक रूपमा चराहरू चाहिँ मरेको अवस्थामा समेत फेला नपरेको कारणले गर्दा अझै चाहिँ यहाँ अस्ट्रेलियाको स्थानीय फर्महरू अथवा कुखुराहरूमा चाहिँ बर्ड फ्लू आइसकेको भनेर चाहिँ पुष्टि हुन सकेको छैन। तसर्थ त्यति साह्रो डराउनु पर्ने अवस्था भने पनि नदेखिएको बुझिएको छ। तर कुखुरा फर्ममा अथवा चाहिँ कहीँ कतै देखिएको छैन भनेर चाहिँ लापरवाही त गर्न भएन र चाहिँ यसबाट बच्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँ यो समुद्र तटमा अथवा अन्य ठाउँमा बिरामी वा मृत चरा भेटिएको छ भने त्यसलाई गएर नछुनु होला र ल्याएर चाहिँ नेपालमा भएको भए चाहिँ पकाएर खान्छु भन्ने हुन्थ्यो। अस्ट्रेलियामा चाहिँ सकेसम्म चाहिँ त्यसलाई नछुनु होला र त्यसपछि बालबालिका र चाहिँ घरपालुवा जनावरहरूलाई त्यस्ता चराहरूबाट चाहिँ टाढा राख्नु होला, किनभने बालबालिकाहरूबाट चाहिँ अत्यन्तै छिटो पनि सर्न सक्छ, बालबालिकालाई छिटो इन्फेक्सनले पनि समाउँछ। त्यस्तै गरी सम्बन्धित राज्यको वन्यजन्तु वा सरकारी निकायलाई जानकारी दिनुलाई त्यस्ता खाले चराहरू तपाईँले देख्नुभएको छ, चराचुरुङ्गीको कुराहरू भने पनि त्यहाँको चाहिँ स्थानीय स्वास्थ्य सम्बन्धी निकाय अथवा त्यस्ता खाले निकायलाई चाहिँ खबर गर्नुलाई। तपाईँ चरासँग प्रत्यक्ष सम्पर्क भएको छ र स्वास्थ्यमा समस्या देखिएको छ भने तत्काल तपाईँ चाहिँ डक्टरसँग गएर चाहिँ सल्लाह लिइहाल्नु होला। त्यसै गरी चरा तथा मासुजन्य कारोबार गर्नुहुन्छ भने तपाईँले साबुन पानीले मजाले हात पनि धुनुहोला। यस्ता खाले उपायहरू अपनाउनु हो भने तपाईँ जोखिमबाट चाहिँ तपाईँ अलिकति भए पनि बच्न सक्नुहुनेछ।
बर्ड फ्लूको
र अहिले अस्ट्रेलियामा आत्तिहाल्न पनि अवस्था त छैन, तर चाहिँ सतर्कता भने चाहिँ तपाईँ हामीले आजैबाट अपनाउनु पर्ने देखिन्छ। र यस्ता खाले फ्लूहरूबाट बच्नको लागि अस्ट्रेलियामा विभिन्न खाले चाहिँ फ्लू सर्ट अथवा भ्याक्सिनहरू, त्यस्ता खाले चाहिँ औषधिहरू पनि पाइन्छ, फ्लू सर्टको चाहिँ भ्याक्सिनहरू पाइन्छ। त्यो लगाएर चाहिँ तपाईँ सुरक्षित भएर बस्नु होला। जुन चाहिँ विभिन्न कामहरूमा चाहिँ फ्लू सर्ट अथवा चाहिँ फ्लूको भ्याक्सिनहरू लगाइकन तपाईँ काम पनि गर्न नपाउने स्थिति हुन्छ। विशेष गरी स्वास्थ्य क्षेत्रका कामहरूमा चाहिँ फ्लू सर्टहरू अनिवार्य हुन्छ। तसर्थ चाहिँ तपाईँ पनि अस्ट्रेलियामा हुनुहुन्छ भने त्यस्ता खाले फ्लू सर्टहरू पनि पहिल्यै समयमा लगाएर चाहिँ आफू सुरक्षित भएर सुरक्षा कवच अपनाइदिइसकेपछि त जेसुकै लाओस्, पछाडि बाहिरबाट जेसुकै आक्रमण गरोस्, तपाईँ बच्न सफल हुनुहुनेछ र तपाईँको स्वास्थ्य स्वस्थ रहनेछ। तसर्थ तपाईँहरू चाहिँ अत्यन्तै संयमित हुन जरुरी छ। डराउनु पर्ने स्थिति भने चाहिँ छैन, मैले सुरुबाट भन्दैछु। र अस्ट्रेलियाको हरेक सूचना तथा जानकारीहरू थाहा पाउनु लागि अस्पाले टिभीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नो साथी म विजय जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।